मैना चरीलाई यो जोबान तिम्रै हो सधैँभरिलाई, यो जोबान तिम्रै हो सधैँभरिलाई। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरसागरमा हामीले लोक साङ्गीतिक क्षेत्रका विशेष गरी पुराना धरोहरहरूसँग, हस्तीहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। हो, त्यही अनुरूप आज हामीले एकजना अतिथिसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले कार्यक्रमको सुरुवातमै मैले गुनगुनाएको एक टुक्का गीत सुन्ने बित्तिकै अनुमान लगाइसक्नु भएको छ आज कोसँग कुराकानी गर्नुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायक, आधुनिक गायक तथा सङ्गीतकार हुनुहुन्छ शक्ति कुमार श्रेष्ठ। हो, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
गीत सङ्गीतले बनाएको एउटा परिचय त यहाँको छँदैछ। सबैलाई आफ्नो पुरानो परिचय, आफू जन्मेको ठाउँ, आफू जन्मेको माटो प्यारो लाग्छ। पुरानो परिचय कोट्याउँ यतिखेर यहाँको पुरानो आफ्नो एउटा परिचयलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
पुरानो खोतल्नु पर्दा त अब मेरो जन्मथलोबाटै सुरु हुन्छ।
हजुर।
अब जन्मथलोबाट म मेरो घर चाहिँ अब रुम्जाटार हो। रुम्जाटारबाट चाहिँ म 2038 साल चैत 10 गते जस्तो लाग्छ मलाई काठमाडौँ पाइलो टेकेको।
हजुर।
त्यसबाट चाहिँ अनि मैले हरेक किसिमको दायाँ बायाँ सङ्घर्ष स्ट्रगल गर्दै सङ्गीत लाइनमा प्रवेश गरेँ।
उतार चढाव।
उतार चढावहरू त कति भयो के भयो होइन, त्यो अहिले बताइरहनुलाई टाइम नहोला, कुनै समयले साथ दिएछ भनेदेखि।
गायकको अलावा यहाँ आफैमा लोकप्रिय सङ्गीतकार पनि हुनुहुन्छ। यहाँका सङ्गीतमा धेरै गीतहरू पनि बजारमा आएका छन्। थुप्रै ख्यातिप्राप्त कलाकारहरूले गाउनुभएको छ यहाँका सिर्जना।
रेडियोमा म वाद्यवादकमै काम गर्थेँ। मेरो मेन इन्स्ट्रुमेन्ट चाहिँ माउथ अर्गन थिएँ, माउथ अर्गन बजाउँथेँ।
हजुर।
मलाई डोड्याएको पनि रेडियोमा, मलाई साङ्गीतिक क्षेत्रमा डोड्याउने पनि माउथ अर्गनै हो। त्यसले गर्दाखेरि म त्यही माउथ अर्गन बोकेर चाहिँ म रेडियो नेपाल आएर नाति दाईलाई भेटेँ पहिला। त्यहाँबाट नै सुरुवात भएको हो मेरो साङ्गीतिक यात्रा।
के भनेर सम्बोधन गर्दा चाहिँ बढी आनन्द मिल्छ यहाँलाई?
म सबै कुरोमा उसमा रुचि राख्ने मान्छे।
हजुर।
मैले नाटकहरू पनि खेलेँ होइन, नृत्यहरू पनि धेरै कम्पोज गर्थेँ म, नृत्यहरू पनि गरेँ। मेरो गुरु नाटकमा हरिप्रसाद रिमाल हुनुहुन्थ्यो, नृत्य गुरु मेरो भैरवबहादुर थापा हुनुहुन्थ्यो होइन। अब यो वर्णन गरेर टाइमले साथ नदेला, धेरै गुरुहरू हुनुहुन्छ मेरो।
जे होस् एउटा समग्रमा कलाकार भन्दा खुसी लाग्छ।
कलाकार, मलाई एउटा कलाकार भन्यो भनेदेखि त्यति नै हो मेरो।
आधुनिक विधामा नि धेरै गीत छन् यहाँका, लोकगीत पनि राम्रो चर्चामा छन्।
हजुर, मैले भोइस टेस्ट पास गरेकै आधुनिकमै हो, पहिला 2042 सालमा।
त्यो गीत याद छ यति बेला हाम्रो दर्शकहरूको लागि यसो एक टुक्का सुनाउन सकिन्छ, जसले यहाँलाई स्वर परीक्षा पास गरेर एउटा राष्ट्रिय कलाकारको एउटा उपमा दियो?
त्यो गीत त स्वर परीक्षामा दिएको गीत हो।
हजुर।
पर्खन शैली सँगै जाऊ, डोको र नाम्लो लिएर आऊ, भिर खोरेको ठाडो बाटो गाई र बाख्रा धपाउँदै भन्ने यो गीत थियो। आफैले बनाएको गीत हो यो।
याद आउँछ, आफैले बनाउनु।
हजुर, गाउँकै यसमै भोइस टेस्ट दिएँ मैले।
यहाँको अत्यन्त लोकप्रिय गीत फुल फुल्यो सगरमाथा अञ्चलमा भन्ने गीत धेरै श्रोता दर्शकले मन पनि पराउनु भयो, रेडियो नेपालमा धेरै गुन्जियो। यो सिर्जना कति वर्ष अगाडि कसरी कुन अवस्थामा सिर्जना भएको थियो दाइ, यसको विषयमा केही जानकारी गराइदिनुहोस् न।
मैले 42 सालमा भोइस टेस्ट पास गरेँ, 43 सालमा यो रेकर्ड भएको हो। यो फुलफुले सगरमाथा अञ्चलमा लाउँ है माया सारा संसारमा भन्ने गीत र दाई लाउरे भाइ पनि लाउरे बोलाउ भनी साइनो छैन खाजा खाना आउरे भन्ने दुईवटा एकैचोटि रेकर्ड भएको हो मेरो।
यहाँको आवाजमा यो गीत एउटा हामी हाम्रो दर्शकहरूको लागि सुनाउँ न।
फुल फुल्यो सगरमाथा अञ्चलमा अञ्चलमा, लाउँ है माया सारा संसारमा, लाउँ है माया सारा संसारमा, फुल फुल्यो लालु पाते झरिलो झरिलो, 16 वर्षे उमेर कलिलो, 16 वर्षे उमेर कलिलो।
धेरै पुराना स्रष्टा सर्जकहरू, कलाकारहरू गीत अहिले पनि लोकप्रिय छन्।
तर कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ, धेरै आम दर्शक श्रोतालाई थाहा नहुन सक्छ। आजभोलि यहाँको दिनचर्या कसरी बितिरहेको?
अहिले मेरो दिनचर्या त यही हो, अब कहिले गाउँ जान्छु होइन, यताउता कहिले चाहिँ त्यसो यताउता साङ्गीतिक यस्तै माहौलहरूमा कसैले बोलाइदिनुहुन्छ, त्यसमा हुन्छु, इन्भल्भ हुन्छु। अनि नयाँ सिर्जना पनि कहिलेकाहीँ गर्दै गर्छु। अब पहिलादेखि लागेको बानी, अब पहिला त हामीलाई रेडियो नेपालले पारिश्रमिक दिन्थ्यो, थोरै धेरै धेरै थोरै होइन।
हजुर।
अब अहिले पारिश्रमिक दिने कोही पनि हुन्न, अहिले त उल्टो खर्च गर्नुपर्छ। अब भनौँ न यस्तै बितिरहेको छ अहिले। पहिलाको कुरो सम्झियो होइन, अनि त्यतिकै दिन व्यतीत गर्छु।
अहिले पारिश्रमिक आउने कमाइ हुने ठाउँ आधार त्यस्तो केही पनि छैन।
छैन, अहिले छैन, अहिले छैन। अब प्रोग्राम हुँदाखेरिमा यताउता दायाँ बायाँ अब बाहिरतिर प्रोग्राम लाँदाखेरिमा दुई चार पैसा यसो उहाँहरूले विचार गरेर दिनुहुन्थ्यो, त्यसैमा हामी खुसी हुन्थ्यौँ पहिला होइन। अहिले त त्यो पनि छैन।
हजुर जस्ता धेरै अग्रज स्रष्टा कलाकारहरूको यो पीडा, यो वेदना, यो भावना पाउँछु।
हजुर
धेरै योगदान पनि दिनुभयो नेपाली साङ्गीतिक क्षेत्रको लागि।
हजुर
अहिले जीवनको यो जुन उत्तरार्ध भनौँ न एक हिसाबले होइन,
हजुर।
यो अवस्थामा आइपुग्दा कुनै पनि खालको एउटा आम्दानी हुने खालको चाहिँ कुनै पनि एउटा कुराहरू नभेट्दा कस्तो लाग्छ? किन यो फिल्डमा लागेछु, किन यो क्षेत्रमा प्रवेश गरेछु, त्यस्तो पश्चातापको समय पनि आउँछ कोही बेला?
त्यो त पश्चाताप लाग्दैन। किन लाग्दैन भनेदेखि सङ्घर्ष स्ट्रगल गऱ्यौँ पनि बेसरी यो क्षेत्रमा लागेर, यही क्षेत्रबाट नै केही आफूले खुट्टा टेक्ने पनि यही क्षेत्रबाटै गऱ्यौँ होइन अहिलेसम्म।
लाग्दैन। हजुर। नाम दियो सबैभन्दा ठुलो कुरा।
हजुर, नाम पनि नाम दियो सबभन्दा, त्यसैमा सन्तुष्टि छौँ। तर अब पहिला पहिला मैले भोगेको र हामीहरूले भोगेको भन्दाखेरिमा त हामीभन्दा अग्रज कलाकारहरूको उहाँहरूको त झन् कति भोकै पार्टीमा मरे होला हामीले भोगे अनुसार नि। कति पहिलाको अग्रज कलाकारहरू कसरी बाँच्नु भएको थियो होला, कति भोकै कति पार्टीमा मरे होला। हामीले यत्रो स्ट्रगल गर्दा त हामीलाई कति मुस्किलले यहाँ आइपुग्यौँ। अहिले त स्कोप पनि छ, अलिकता स्कुलले पनि दियो होला, कुनै होटलले पनि दियो होला, कुनै रोदी घरले पनि दियो होला होइन त्यतिखेर। तर मैले भोग्दाखेरिमा त न के थियो न के थियो, हाम्रो पालामा त कसैले थिएन। एउटा रेडियो नेपालमा थियो, रेडियो नेपाल चिनाउने माध्यम रेडियो नेपाल थियो।
हजुर।
तर कलाकार भएर बाँच्नु त्यतिखेर साह्रै मुस्किल थियो। र त्यही लाग्छ मलाई हाम्रो अग्रज आदरणीय दाजु पिँढीहरू कति कसरी बाँच्नु भयो होला यो क्षेत्रमा लागेर, कति भोकै पार्टीमा नि बित्नुभयो होला।
त्यो हेरिकन त हामी त
त्यो हेरिकन त अहिले त धेरै भाग्यमानी हो अहिलेको पछि आउने कलाकारहरू त।
विशेष गरी ओखलढुङ्गा जिल्लामा जन्मिएको सहकर्मी धेरै साथीहरू लाहुरे हुनुहोला, कोही ब्रिटिस लाहुरे हुनुहोला, इन्डियन आर्मीमा हुनुहोला या युरोप अमेरिकाका सुकिला सहरमा सैर गर्दै हुनुहोला। आफू पनि यो गीत सङ्गीत छोडेर त्यतातिर जान पाएको भए हुन्थ्यो कि भन्ने खालको यहाँलाई कहिले त्यो सोच आएन?
मेरो मनको कुरा गर्नुभयो अहिले। त्यो म कोसिस गरेको हो, म लाहुरेमा पनि कोसिस गरेको हो। मेरो गाउँको माहौलै त्यस्तै होइन, त्यो बेलामा लाहुरे भने हजुर हजुर रुम्जाटारमा, त्यसमध्येमा पनि रुम्जाटारको त लाहुरे धेरै छन्, लाहुरे धेरै छन्।
हजुर। पूर्व क्षेत्रबाट चाहिँ धेरै प्रतिनिधित्व गर्नुहुन्छ नि।
अनि त्यही साथीहरूकै सिलसिलामा म पनि लाहुरे हुन गएको थिएँ। एक साल गएको थिएँ। जाँदाखेरिमा गल्लाले त कलिलो भयो भनेर फ्याँकिदियो मलाई। त्यसपछि अर्को साल आइज भनेर भन्नुभयो। अनि त्यतिखेर म पर्खिराखेन, म काठमाडौँ आउने मौका पाइहालेँ। काठमाडौँ आएपछि म साङ्गीतिकतिर भेजेँ। अनि पछिबाट मलाई फोन गरेर बोलाएको थियो, के अरे चिठी लेखेर, ल यतिखेर यारो ड्यारो गलाल आउँदैछ, यतिखेर नाप्न आइज नि भनेको थियो साथीहरूले।
हजुर।
तर म त्यो साङ्गीतिक माहौलमा लागेपछि चाहिँ भयो म लाहुरे हुन्न, अब म लोकगीत सोकगीत यताउता गाएर भए पनि बरु गायक बन्छु भन्नेतिर लागेर मैले त्यता कोसिसै गरेन, एकैचोटि गरेँ हो मैले।
अहिले सम्झिँदा सही निर्णय गरेछु जस्तो लाग्छ?
अहिले सम्झिँदाखेरि ठिकै छ, म सन्तुष्टि छु, यसैमा खुसी छु।
खुसी हुनुहुन्छ?
किनभने म देश विदेश पनि गएँ म धेरै ठाउँ होइन।
हजुर।
अब यही साङ्गीतिक उसले साङ्गीतिक बाट यात्राबाटै गएको हुँ म। देश विदेश पनि हेरेँ मैले, धेरै घुमेँ होइन। अब प्रोग्राम गर्ने आउने यताउता गरेँ। अनि उहाँ पनि त्यो यस्तै रहेछ देश भन्ने कुरो थाहा भयो नि, त्यसबाट मलाई चित्त नै बुझ्यो, मैले ठिकै ठाउँमा हात हालेको छु भन्ने जस्तो लाग्यो। अनि अहिले म सन्तुष्टि नै छु यही सङ्गीत क्षेत्रमा, खुसी छु।
खुसी हुनुहुन्छ।
मैले त्यहाँ भए यति हुन्थ्यो होला, तर मैले यति छ मसँग, म यतिमै खुसी छु।
यहाँले सङ्गीत गरेका धेरै गीत चर्चामा छन्।
हजुर
अहिले सम्झिनु पर्दा यतिखेर आफूलाई नै आनन्द लाग्ने, आफूले जन्माएको सिर्जना, आफूले सङ्गीत गरेको सिर्जना चल्यो रे बजारमा, रेडियो नेपालमा गुन्जियो रे भन्दा छुट्टै आनन्द मिल्दो हो।
हजुर हजुर।
अहिले यति बेला सम्झिनु पर्दा त्यो एउटा सिर्जना कुन हजुरलाई चाहिँ अब धेरै छन् छन त।
सिर्जनाहरू आफ्नो कस्तो लाग्छ भने मेरो जति पनि सिर्जना गरेको छु मेरो सन्तान हो त्यो, होइन?
हजुर,
सबैको माया त्यति नै लाग्छ, होइन? कसैलाई दिनु सके पनि होला, कसैलाई दिनु सकेन होला, त्यो अर्कै ठाउँमा छ। जति सिर्जना छ त्यो सिर्जनाहरूमा मेरो त पसिना परेको हुन्छ।
नाम लिनु पर्दा अक्सर फलाना फलाना भनेर यसरी
नाम लिनु पर्दाखेरिमा धेरै छन्, यही भनेर भन्नु मिल्दैन, होइन? अब भन्नु जुजुकाजी रञ्जितले गाएको एउटा गीत छ, माया भए मुस्कुराइदेऊ चन्द्रमा झैँ हाँसेर, हृदय भए वचन देऊ सधैँ साथ दिन्छु भनेर रामसागर गुरुङज्यूले लेख्नुभएको थियो। अनि एउटा रेखा पारिखले गाउनुभएको छ, इन्डियन गायिका हो उहाँ, सम्झँदा रुन्छ मन बर्खे झरीमा, के हुन्छ खै कुनी जीवनभरिमा। त्यस्तै अब राजेश पाइलज्यूले गाउनुभएको, मेरो प्यारो भाइ वरिष्ठ गायक राजेश पाइल राईज्यूले गाउनुभएको, सम्झनाको कुरा नगर जता सम्झ्यो उतै हुन्छ र, जिन्दगी नै कस्तो हजुर जता गयो उतै ठक्कर भन्ने।
सबैलाई हरेक क्षेत्रमा लाग्नको लागि आफ्नो परिवारको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँको पारिवारिक पृष्ठभूमिको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ मेरो कस्तो थियो भनेदेखि मेरो बुवा त गाउनै नहुने, किसान नै हुनुहुन्थ्यो, खेतीपाती गर्ने, होइन?
हजुर,
मेरो बाजे पनि त्यस्तै। तर यसमा यो क्षेत्रमा चाहिँ प्रोत्साहन दिने चाहिँ मेरो काका बसन्त कुमार श्रेष्ठ, हजुर, उहाँ नाच्नु पनि हुन्थ्यो, गाउनु पनि हुन्थ्यो, अनि बाछी बाजा बजाउनु पनि हुन्थ्यो।
प्रेरणाको स्रोत,
अनि काका साइला काका हुनुहुन्थ्यो, उहाँ त्यस्तै प्रेरणा दिने, मलाई बच्चामा गीतहरूमा यताउता हौसला दिनुहुन्थ्यो। मेरो साङ्गीतिक क्षेत्रमा हौसला दिने भनेको बसन्त कुमार काका, काका बसन्त कुमार श्रेष्ठ मेरो, अनि तुलसी कुमार श्रेष्ठ, दुईजना उहाँ नै हो प्रेरणाको स्रोत, उहाँहरू नै हुनुहुन्छ।
प्रेरणाको स्रोत उहाँ सम्झिन चाहनुहुन्छ यति बेला।
हजुर, उहाँहरूले गाएको गीत त अहिले पनि याद आउँछ मलाई, उहाँहरू गाउनुहुन्थ्यो बच्चामा, म सुनिरहेको थिएँ।
यहाँले गाउनुभएको मैना चरीलाई यो जोबान तिम्रै हो सधैँभरिलाई अहिले पनि उत्तिकै लोकप्रिय छ, धेरैले गाउनुहुन्छ। यो गीत यहाँकै आवाजमा एक टुका सुनाउन।
यो नानीको घर कता पर्यो, घर कता पर्यो, हामीलाई त साह्रै नै मन पर्यो मैना चरीलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई। अनि एक अन्तरा केटीको, पान्त पिरो सुपारी चाम्रो, सुपारी चाम्रो, ओखल ढुङ्गा रुम्जा टार घर हाम्रो मैना चरीलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई।
हिजोका दिनका ती गीतहरूमा यहाँहरू जहाँ जन्मिनुभयो, आफ्नो माटो, आफ्नो जन्मिएको ठाउँ, ती खोला ती नाला, माटोको आवास हुन्थ्यो, मौलिकता झल्किन्थ्यो। धेरै सर्जकले भन्नुहुन्छ अहिले त्यो पाइँदैन। यहाँलाई कस्तो लाग्छ?
यो विषयमा अब हामीभन्दा अग्रज दाजुहरूले गाउनुभएको गीत र हामीले गाएको गीतमा अलिकति अन्तरै थियो पहिला पहिला भन्दाखेरिमा।
हजुर, अहिलेको वर्तमान सङ्गीतको कुरा गरिरहेको छु मैले।
हजुर, त्यो अन्तरै थियो भनेदेखि अब हाम्रो र अहिले आउने नयाँ पिँढीकोमा अन्तर हुनु त कुन स्वाभाविकै हो। त्यसले गर्दाखेरिमा एउटा के भन्ने, यो नयाँ ऊ आयो, नयाँ किसिमको आयो, यो पनि उहाँहरूलाई राम्रै लागेर नै सिर्जना गर्नुभयो होला। एक त विदेशी टेस्ट परेको नि हुनसक्छ, होइन? अब अहिले अरेबियन म्युजिकहरू भयो, स्पेनिस म्युजिकहरू, हरेक किसिमको बाहिर बाहिरको म्युजिकहरूबाट चाहिँ प्रभावित भएको पनि हुनसक्छ, होइन? पुरानो लोकगीतहरू, हाम्रो लोकगीतहरू चाहिँ त्यही हो, खोला नाला झरना पहाड पाखा पर्वत, होइन? त्यतैबाट हामी जन्म्यौँ। अहिले अब उनीहरू अहिले हुर्किने पिँढीहरूले अब बाहिर बाहिरै जाने उनीहरूको त्यो फेरि बाहिर नगए पनि अहिले त हरेक सञ्चार माध्यमहरूले बाहिर पनि नजिकै ल्याइदिएको छ, त्यसको प्रभाव परेको पनि हुनसक्छ।
पूर्वै जाने रेल हाँसेर बोलिदेऊ साथी दुई दिन बाँचुन्जेल, यो अत्यन्त लोकप्रिय गीत पूर्वेली लय मिठो लय छ है, धेरै जनमनमा गुन्जिएको बसेको गीत हो।
हजुर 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 हजुर
यो हामी एक टुक्का यति बेला सुन्छौँ यहाँको आवाजमा।
हजुर। यो गीत चाहिँ मेरो मित्र गीतकार भूपाल राईज्यूले लेख्नुभएको हो। यसको एरेन्ज मैले गरेँ र गाउँदा पनि हामी दुईजनाले गाएका हौँ र यसको सबै उहरू मिलाएर गर्नु चाहिँ मैले गरेँ हुँ। हुन्छ, यो म कोसिस गर्छु। हौ पूर्वै जाने रेल, हौ पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचिन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचिन्जेल। धानको बाला टुप्पै मलाई लाग्यो हौ दुखियालाई, के दशा आइलाग्यो हौ पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचिन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचिन्जेल।
बिहिबारे हाटैमा, एउटा चिठी कोरेर पठाऊ लगायत थुप्रै थुप्रै यहाँका सिर्जनाहरू छन्।
हजुर हजुर।
गीत सङ्गीतमा अब बाँकी दिनहरूमा यहाँको केही त्यस्तो नयाँ सोच केही छ?
गीत सङ्गीतमा त अब बाँकी त थुप्रै छ, अब यो अगाइँदैन कहिले पनि, एउटा पछि अर्को जन्मिरहन्छ, अर्को पछि अर्को जन्मिरहन्छ होइन, बाँचुन्जेल यस्तै भइरहन्छन्।
हजुर,
अब
यो चाहिँ म गर्छु अबको दिनमा, मेरो योजना चाहिँ यो छ गीत सङ्गीतको लागि, अर्थात् यो नयाँ गीत रेकर्ड गर्दैछु, अर्थात् यो बजारमा ल्याउँदैछु, के कुनै त्यस्तो?
हजुर, अब त्यो त भइ नै रहन्छ। के हुन्छ भनेदेखि जीवनको बारेमा कुनै हुन्छ भनेदेखि होइन, कुनै भोगाइको बारेमाहरू त्यस्तो थुप्रै भइरहन्छ। गर्नु खोज्छु तर के हुन्छ भनेदेखि कहिले समयले साथ दिँदैन होइन, कहिले केले साथ दिँदैन, अनि गर्नु चाहिँ मन लाग्छ। अहिले पनि केही न केही चाहिँ गरिराखौँ भन्ने जस्तो लाग्छ, उत्कृष्ट बनाऊँ कुनै गीत भन्ने जस्तो लाग्छ, तर अहिलेसम्म उत्कृष्ट गीत कुनै बनाउन सके जस्तो लाग्दैन, चित्त बुझेको छैन अहिलेसम्म पनि।
सृजना धेरै चले, हजुर जस्तै धेरै कलाकारहरू पनि हामी कुराकानी गरिरहेका हुन्छौँ कार्यक्रम सुरसागरमा।
हजुर हजुर
अग्रज स्रष्टाहरूसँगैका अन्तरङ्ग कुराकानी हुने गर्छ यो कार्यक्रममा। सिर्जना सबैका जनमनमा छन्, सुनेका गीतहरू धेरै छन्, थुप्रै गीत अहिले पनि उत्तिकै लोकप्रिय छन्।
हजुर
तर ती स्रष्टा, ती कलाकार कहाँ कसरी कुन अवस्थामा हुनुहुन्छ कतिलाई थाहा छैन र कतिले व्यक्ति चिन्नु भएको छैन।
हजुर।
हामीले यो प्रयास गरिरहेका छौँ। आज के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत स्वदेश तथा विदेशमा रहेर हेरेर बस्नुहुने आम दर्शक श्रोताको लागि?
अब यो त हो के भनेदेखि मैले अलिकति लामो भन्नु पर्ला होइन। अब यसमा के भन्ने, अब हामीले धेरै पहिला भोइसेस दिँदाखेरिमा पनि अब हामीले धेरै स्ट्रगल गर्नु पर्थ्यो होइन। गीत रेकर्ड गर्नु पर्दाखेरिमा पनि अब एउटा गीत लिएर गयो, पहिला शब्द पास गर्नु पर्थ्यो, शब्द पास गरेर स्टुडियोमा लग्यो, स्टुडियोमा लगेर फेरि लय हेर्थ्यो। त्यतिखेर चोखो चोखो गीतहरू बनाउँथ्यो रेडियोले, रेडियो नेपालले लय हेर्थ्यो, लय कतै कुनै गीतसँग जुध्यो भने फेरि अलिअलि छड्काउनु पर्ने हुन्थ्यो। त्यही किसिमले गर्दै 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 अब दुईवटा मादल र एउटा बाँसुरीमा हामी गीत गाउँदै आयौँ। त्यतिमा भए पनि श्रोताहरूले हामीलाई माया गरिदिनु भयो होइन। उहाँहरूकै मायाले अहिलेसम्म हामी यतिको बसे भनौँ न, हरेस खाएका छैनौँ, उहाँहरूकै माया र हौसलाहरूले। अब जहाँ भए पनि जे भए पनि मेरा श्रोताहरू, मेरा प्यारा श्रोताहरूलाई म हृदयदेखि नै नमस्कार मान गर्न चाहन्छु। र अब यही हो, अब हामीले सुन्नुपर्ने, अब सुनाउनु पर्ने गीतहरू त धेरै थिए होइन।
गीत सङ्गीतकै विषयमा कुराकानी गर्नुपर्दा मैनाचरीलाई फुलफुल्यो सगरमाथा अञ्चलमा बाहेक पूर्वै जाने रेल, बिहिबारे हाटैमा, एउटा चिठी कोरेर पठाऊ है लगायत थुप्रै थुप्रै गीतहरू छन्। यति बेला हाम्रो दर्शकको लागि एक दुईवटा गीतहरू यहाँकै आवाजमा सुनाउन।
एक दुईवटा भन्दाखेरि धेरै छन्, कुन सुनाउने। अब के राम्रो जोबानी आम्मै, उमेर नि सोह्रमा ठ्याम्मै, के राम्रो जोबानी आम्मै, उमेर नि सोह्रमा ठ्याम्मै, कान्छीलाई लगाइदिउँ कि मोहनी निलै लै बिबारे हाटैमा, कान्छीलाई लगाइदिउँ कि मोहनी निलैलाई बिहिबारे हाटैमा। कुरो त पुग्यो लङ्का, यो मनमा अझै शङ्का। कुरो त पुग्यो लङ्का, यो मनमा अझै शङ्का। कान्छा दाइ लैजाउन घुमाउन निलैलाई बिहिबारे हाटैमा। कान्छा दाइ लैजाउन घुमाउन निलैलाई बिहिबारे हाटैमा।
महत्त्वपूर्ण समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि यहाँसम्म बोलाएर मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा एनटिभीका सम्पूर्ण प्राविधिक साथीहरूदेखि लिएर सम्पूर्ण मेरा प्यारा साथीहरूलाई मेरो पनि हृदयदेखि नमस्कार, धन्यवाद।
हस्त दर्शकवृन्द, आजको सुरसागरको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ गायक तथा सङ्गीतकार शक्ति कुमार श्रेष्ठसँग। उहाँसँग कुराकानी गरिरहँदा मलाई व्यक्तिगत हिसाबले आफैलाई पनि के अनुभूति भयो भने आफूले इच्छाएर लागेको पेसामा, आफूले रोजेर लागेको पेसामा जस्तो सुकै कठिन परिस्थिति आइपरे पनि, जतिसुकै उपलब्धि थोरै धेरै जे भए पनि उत्पातै सन्तुष्टि मिल्दो रहेछ। उहाँ पनि त्यत्तिकै खुसी हुनुहुन्थ्यो, आत्मविश्वासी हुनुहुन्थ्यो, सन्तुष्टि हुनुहुन्थ्यो। हो, आजको कार्यक्रमबाट हामी पनि बिदा हुने बेला भइसक्यो। अर्को हप्ता फेरि पनि यस्तै कोही अतिथिसँग अन्तरङ्ग कुराकानी मार्फत जोडिनेछौँ। तबसम्मको लागि हाम्रो होल युनिटलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल, बाँकी समय शुभ बितोस्। नमस्ते।